छौँ। म पछाडि बसेर मूल्याङ्कन गर्दै थिएँ। हामी जहिले पनि एक हुनुपर्छ। हामी एक भएन भने केही पनि गर्न सक्दैनौँ। एकता नै हाम्रो बल हो, एकता नै शक्ति हो, एकताले नै सम्पूर्ण काम हुन सक्छ। वचनले भन्छ, यदि दाजुभाइहरू एक ठाउँमा आएर प्रार्थना गर्छन् भने सिन्दुरी रङका पापहरू पनि जस्तै सफा हुनेछ, होइन? र जुन अभियान लिएर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल अधिराज्यभरि हिँडिरहनु भएको छ र हिजोको दिनमा घटेका घटनाहरू जति पनि देख्छ नेपालमा, कति जेल पर्नु भएको छ, कतिजनालाई के के आरोप लागेर जेलमा राखिएको छ र पत्र पत्रिकाहरूमा हामीले हेर्दै गर्दाखेरि क्रिस्चियन महासङ्घ अग्रपङ्क्तिमा देखिएको छ र यो हामीलाई यो अवगत भएको कुरा हो। हुन त हामीसँग छाता सङ्गठन भनेर अरू सङ्गठनहरू पनि देख्छौँ, जसरी हामी रौतहटमा प्र्याक्टिस गर्दै गरेको नेपाल क्रिस्चियन समाज, जसरी रौतहट ख्रीष्टियन समाज छ र त्यसै गरी एनसिएफको कुरा गरौँ र त्यसै गरी राष्ट्रिय क्रिस्चियन महासङ्घको कुरो, मलाई पछाडि बसेर खड्किँदै गरेको कुराहरू पनि छन् त्यहाँ। कि हामी एकताको कुरा गर्दै गर्दै विभाजनतिर हाम्रो माइन्डलाई डाइभर्ट गर्दैछौँ कि? हुन त अघि महासङ्घ अध्यक्षले धेरै कुरा राखिसक्नु भएको छ, कति कुरा हल पनि भयो मेरो मनमा लागेको कुराहरू र कति कुरा हल भएको पनि छैन र त्यस्तो कुराहरू हजुरको मनमा पनि लागिरहेको हुनसक्छ। तर हामी जे नाम दियौँ, जे गरौँ, हाम्रो मिसन एउटै छ, जुन मिसन येशूले तपाईँलाई मलाई छोड्नु भएको छ। त्यो मिसन पुरा गर्नको निम्ति हामी एक भएनौँ भने हामीले केही गर्न सक्दैनौँ। यदि अरू जिल्लाहरूमा भए जस्तै, अरू क्षेत्रहरूमा भए जस्तै एउटा विभाजित भएर यो चाहिँ महासङ्घको टिम है, यो चाहिँ रौतहट क्रिस्चियन समाजको टिम अथवा नेपाल क्रिस्चियन समाजको टिम हो, यो चाहिँ एनसिएफको टिम हो भनेर हामी छुट्टिएर गयौँ भनेदेखि हजुरहरूलाई म अवगत गराउन चाहन्छु, रौतहटमा 39, 41वटा रेकर्ड छ, तर 39वटा अहिले चर्चहरू छन् र तीमध्येमा यदि विभाजन हुने भने 13-13वटा पुग्ने रहेछ। तर त्यो विभाजन होइन, तर हामी एकता चाहन्छौँ। हामी यहाँ बस्ने जति पनि पास्टर हुनुहुन्छ, विश्वासीजनहरू हुनुहुन्छ, यहाँ रौतहटमा बस्नेहरू र नेपाल अधिराज्यभरि रहने क्रिस्चियनहरूको चाहना पनि त्यही नै छ र यहाँ बोल्दै गर्नुहुने वक्ताहरूले बोल्दै गर्नुभएको कुरा पनि त्यही हो कि एकता हामी चाहन्छौँ, एकता हुनुपर्छ। र एकताको निम्ति महासङ्घले के भूमिका खेल्न सक्छ? यहाँदेखि होइन, माथिदेखि नै भूमिका खेलोस् र यहाँसम्म त्यो एकताको महसुस हामीलाई गराओस् र भोलि एकबद्ध भएर हामी काम गर्न सकौँ। भोलिको दिनमा नेपाल क्रिस्चियन समाजले गरेको काम, भोलिको दिनमा महासङ्घले गरेको काम, भोलिको दिनमा एनसिएफले गरेको कामहरू नछुट्टियोस्। सबै काम जे पनि हुन्छ भने एउटा क्रिस्चियनले गरेको काम हो भनेर देखियोस् भन्न म चाहन्छु। र भोलिको दिनमा जसरी यो पछाडि कमिटी गठन हुँदैछ, अघि नै भने जस्तै म पनि अघि नै बधाई दिन चाहन्छु जो हुनुहुन्छ त्यसमा पनि म अरू कमिटीमा बस्न नसके पनि मलाई सल्लाहकारमा राखिदिनु भए हुने थियो भन्ने मैले सोचेको छु। पछाडि बस्दै गर्दाखेरि मलाई सल्लाहकारमा राखिदिनु भए म पनि केही सल्लाह दिन सक्छु, म पनि साथमा हुन्छु भन्ने मैले सोचेको छु। र भोलिको दिनमा साँच्चै भन्ने हो भने हाम्रो कसैको पनि मनमा अलिकति विभाजित नभइकन माथिबाट जसरी पदाधिकारीहरू आउनुभएको छ, महासङ्घका केन्द्रीय सदस्यहरू आउनुभएको छ, अध्यक्षदेखि लिएर सम्पूर्ण आउनुभएको छ, उहाँले चाहिँ त्यो भिजन राखेर गइदिनु होला र हामी बिचमा कहिले पनि विभाजन नहोस् भन्दै म आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। हस्, जय मसीह।